हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो छोटो भ्लगमा हैन। अनि आजलाई भने चाहिँ हामी मेमेङ बल खेल्न जाँदैछौँ, त्यसै कारणले भ्लग गरिदिइरहेको छु आज। अनि अहिलेलाई भने चाहिँ म चाहिँ रोडमा पुगिसकेँ हैन। अनि आज चाहिँ हामी बाइकमा परसम्म जाने विचार गरेको छौँ। त्यहाँबाट उता चाहिँ बाटो अब टाढो भएर हामी चाहिँ हिँडेर जानेछौँ। अनि अहिलेलाई चाहिँ म र सिर्जन चाहिँ किपर चाहिँ गइसक्यौँ बाइकमा हैन। त्यहाँ परसम्म बाइकमा जानुपर्ने हुन्छ। अनि पछाडि अरू पनि छ। अनि हामी चाहिँ अहिले बाइकमा जाँदैछौँ। अहिले हामी हाम्रो रोडमा छौँ हैन। हिलो यस्तो खतरा छ भने नि आमामा कस्तो साह्रो पर्छ बाइक चलाउने मान्छेलाई, अनि कस्तो चिप्लिन्छ। आजको मौसम पनि यस्तो राम्रो छ, घाम लागेर हैन, पुरा खतरा घाम लागिरहेछ। यस्तो राम्रो रमाइलो खालको दिन भइरहेछ भने नि। त्यसै कारणले आज चाहिँ हामी मेमेङ बल खेल्न जाँदै गरेको। अनि हामी चाहिँ आज साथीहरू नभएर 5 जनाको मात्र खेलाउने रहेछ। अनि ठिक्क हामी चाहिँ 5 जना जाँदैछौँ। अनि अरू साथीहरू चाहिँ पछाडि छ, 3 जना एउटा बाइकमा, अनि हामी 2 जना एउटा बाइकमा हिँडिरहेको छौँ।
त्यसको त्यो के भन्छ, गियर पनि जाँदैछ नि, अलिक छिटाउँदो रहेछ क्या,
आज खै जितिने हो कि के गरिने हो थाहा छैन हैन।
जोइन्ट फर्स्ट
जानु चाहिँ जाँदैछौँ, अब भरे के हुन्छ हेरिहालौँ, देखिहालिन्छ हैन।
के हो त
अनि आजको मौसम चाहिँ देखिहाल्नु होला हैन, कस्तो रमाइलो छ। अनि अहिले चाहिँ हामी प्राम्बुङ पुग्न आँट्यौँ। प्राम्बुङ अलि वरतिर गेसिङ डाँडा। अब एकछिनमा प्राम्बुङ पुगिहालिन्छ हैन, यो परतिर। अनि हेरौँ आमामा कस्तो आकाश खुल्ला छ भने नि, बादल पनि क्या राम्रो, घाम पनि कस्तो राम्रो लागिरहेछ भने आमा। अनि अहिलेलाई भने चाहिँ हामी डम्फु चोक पुगिसक्यौँ हैन, 4 नम्बर बोर्डिङ स्कुल छेउ। अनि प्राम्बुङदेखि उता।
सुरेन पनि छ त हौ, हिँड्नै मात्र चाहिँ के साह्रो हो छि। सुरेन पनि लगेर जानु छ हौ, फ्री थियो भने त।
लामो खुट्टा खाएर मात्रै हो उहाँ बाख्रा भयो कि होइन?
अनि हाम्रो साथीहरू चाहिँ अघि अगाडि गएको थियो, अनि यहाँ बसिरहेको रहेछ। सुरेन दाई पनि भेटेको छौँ, जाउँ भन्नुपर्छ होला अब।
मेमेङ ओ यहाँबाट चाहिँ एकछिन परसम्म हिँड्न कहाँसम्म त
कताबाट गयो नामलाबाट कताबाट भन्नु? हामी त चोकमाथि भर्खर गुरुङटाङ पुगेको अरे। गुरुङटाङ नाम्लाबाट कताबाट गयो भने? ल ल ल गुरुङटाङ। ए टाढो जान्छ हौ, हिँडेर गएको अरे उनीहरू त गुरुङटाङ। यताबाटै जान्छ। कताबाट छिटो?
कता लाग्नु भएको तपाईँ चाहिँ नि?
अहिले ल्यायो भने चाहिँ हामी चाहिँ 9 नम्बर हरिचरी दाईको पसल छेउ पुगिसक्यौँ हैन। अब यहाँबाट चाहिँ हामी हिँड्नु जानुपर्ने हुन्छ अरे। अनि त्यसो भएर यहाँ चाहिँ बाइक हामी राख्ने छौँ। अनि यहाँबाट चाहिँ हिँडेर जानुपर्छ, यस्तो टाढो हो कि साह्रो परिन्छ हिँड्न चाहिँ। अनि अहिलेलाई भने चाहिँ हामी हिँडिसक्यौँ हैन, हाम्रो यात्रा पैदलै हुनेछ अब चाहिँ।
अन्त नि यो बाटो पर कहाँ छ नि जान्छ भने त त्यही छ भने जाउँ न नि।
उता चाहिँ उतै छ, उतै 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 पल्लोपट्टि। आज काले भ्लगको चाहिँ चाकभरि हिलो छ है, राम्रो छ है साथीहरूको। आज चाहिँ हामी 5 साइड खेल्नु गएको होइन, ठ्याक्कै 5 मात्र, 5 जना मात्र।
आज त सिजनले त छाड्दैन नि त केटी चाहिँ।
खतरा हो नि फेरि हामी त गइरहेको होइन।
नमार्ने
काले भ्लग चाहिँ आज थकिरहेछ, किनभने उसको
मेरो देशले फेरि त्यस्तै
यसको खुट्टा भाँचिरहेछ अरे, दुखिरहेछ अरे होइन।
मेरो त हुँदैन नि त, मेरो त केटा हो।
हाम्रो किप्पर यता चाहिँ होइन, यहाँ चाहिँ खै के कसरी खेल्छ,
उहाँ यो त मेरो त चल्दैन त, छैन राम्रै।
चलाइदिएन भए आज। कस्तो दामी छ सिन चाहिँ।
दसैँ त नखेल्ने म, दसैँमा त नखेल्ने भनेपछि सकिगयो नि।
नखेलै
मेन मान्छे पुरानोमै पो गाह्रो
पारी जानुपर्ने हुन्छ हामी चाहिँ। यो उकालो है यस्तो गाह्रो छ, यसलाई चाहिँ केराबारी भन्छ। म डेन्जर छ नि। हामी चाहिँ ओह्रालो लागिसक्यौँ अहिलेलाई भने होइन। म कस्तो छ खोलाहरू चाहिँ, सिन चाहिँ यस्तो डेन्जर छ कि यो उकालो जानुपर्ने हुन्छ हामी चाहिँ। तिर्से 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 तिर्से। अनि अहिले भने चाहिँ हामी चाहिँ हिँडिरहेको छौँ। साथीहरू चाहिँ यता छ होइन। गाह्रो छ नि हौ हामीलाई, गाह्रो गाह्रो। त्यो चाहिँ गनगनिरहेको छ, काले भ्लग गनगनिँदैछ है अहिलेलाई भने चाहिँ। हाम्रो काले भ्लग हो, निलो लाउने केल्मिक ब्रान्डको पनि फेरि भ्लगर हो होइन, खतरा हो हाम्रो खेतको। भेडा यसको चाहिँ उन काटिसकेको रहेछ, तर ओह्राली लाग्दैछौँ अहिले चाहिँ हामी। ठाउँहरू चाहिँ कस्तो डेन्जर छ भने नि, सिन चाहिँ कस्तो छ भने नि हाम्रो। उसलाई चाहिँ हामी चाहिँ पुल तर्नेवाला छौँ यो खोलाको होइन। डेन्जर खोला आएर बिजोक रमाइलो भन्ने देख्छ। हो हो हो, पुल तर्नुपर्ने हुन्छ हामीलाई चाहिँ अहिले भने। त्यो चाहिँ भ्लग गर्दै हिँडिरहेको छ होइन, साथीहरू चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। पुल कस्तो डेन्जर छ भने नि। यो चाहिँ मेमेङ खोलाघारी जाने पुल हो अहिलेलाई भने। देख्न सक्नुहुन्छ के डेन्जर छ भने नि खोला चाहिँ। ओ हो हो हो, ओ मामा, खोला चाहिँ के छ भने नि कस्तो आँगै जिरिङ जिरिङ हुने खालको छ भने नि अग्लो। ओहो, हामी त्यहाँ पारी जानुपर्ने हुन्छ होइन, पारी। त्यही भएर हामी चाहिँ अहिले हिँडिरहेको छौँ। कति बेला पुग्ने भन्ने कुरा थाहा छैन, एक घन्टापछि त पुग्छु नै होला भन्ने हो हाम्रो होइन। ओहो हो हो,
मायालुको नगर हामी बस्ने सिटै हजुर।
गलेको काली भ्लग सुतिगयो है अब चाहिँ।
निन्द्रा चाहिँ कस्तो लागिरहेको
हामी चाहिँ उकाली लाग्यौँ अहिलेलाई भने। गाई साह्रो परियो होइन, उकालो जानु भनेको यस्तो गाह्रो हुन्छ भने नि। उकाली लागिसक्यौँ,
औ लाठो बङ्कलङ खाउ न हौ।
हुँदा पो खानु सकिसक्यो सब। खोला हेर्न सक्नुहुन्छ, 2070को भूकम्पभन्दा 2071को बाढी पहिरो खतरा थियो। त्यसै कारणले हामी पनि खतरा भएर उकालो जाँदैछौँ 82 सालमा होइन। होइन हो कि होइन हौ गाइजहरू, गाह्रो छ हौ होइन काले। नजिक भनेर आएको होला होइन गाई, सबै हाम्रो केटाहरू चाहिँ रुनु खोज्दैछ होइन अहिले चाहिँ। नजिक सोचेको थियो होला होइन, कहाँ नजिक हुन्छ हौ। झन् हाम्रो काली भ्लग चाहिँ साह्रो परेको छ, उमेर पुगेको साह्रो परिन्छ है साथीहरू उकाली चढ्नु चाहिँ।
उमेर पुगिगएको छ त हौ साथी हो।
हामी चाहिँ पारीबाट आएको, उकाली लागेको, अनि यता साथीहरू चाहिँ गाह्रो छ नि।
यहाँ कतिसम्म उठेको छ? 25।
सिन हेर्ने हो गाइज, सिन कस्ता सिन हेर्न गाइज, सिन हेर्ने हो गाइज। सिन चाहिँ यस्तै छ।
5 बस्ने चाहिँ 4 जनाको चाहिँ 5 जनाको गाडी झर्छ होला।
पसिना हेर्नु हो गाइज, पसिना।
छैनको छोटोको चाहिँ सानो। आमामा यस्तो आनन्द
त्यसो है खोप्री खाप्रीको सिन पनि यस्तो राम्रो छ भने नि। अनि हाम्रो केटाहरूको सिन त झन् यत्तिकै राम्रो हुने भएको होइन। हामीलाई चाहिँ गर्मी भएर यस्तो छ। यता थोक्लिम्बा पहाडी चाहिँ हो होइन, त्यो डाँडा देखेको थोक्लिम्बा। अनि यता चाहिँ हाम्रो केटाहरू घाम पनि लागिरहेछ होइन। यो गाह्रो उकालो हिँड्नु चाहिँ यस्तो गाह्रो छ यो उकालो हिँड्नु, घाम त्यसै लागिरहेछ, पसिना त्यस्तै आइरहेछ होइन। अहिले भने हामी चाहिँ गुरुङटार पुग्ने लाग्यौँ फाइनली गाइस होइन। बिजोग छ हामी चाहिँ उकालो हिँड्नै होइन, गर्मी छ अब चाहिँ, अबको आधी घन्टामा चाहिँ पुगिन्छ। गुरुङटार हो यो ठाउँ चाहिँ होइन। चाहिँ डेन्जर राम्रो बाटो बनाएको रहेछ एकदम है। यत्तिको सबै ठाउँमा बाटो भन्छ कस्तो हुन्छ होला हाम्रो देश पनि है। आहा, सिन चाहिँ के दामी छ भने नि, साह्रो परेछ है काले भ्लग चाहिँ, युट्युबर काले भ्लग गाह्रो छ हिँड्नु। यो पारीको चाहिँ मेमेङ हो होइन गाइस, यो चाहिँ गाई नै हो, यो चाहिँ भैँसी नै हो। भैँसी हेर्ने हो गाइस, गाई चाहिँ हेर्ने हो। यो चाहिँ धान पाकिसकेछ होइन, एकदम औल्दैछ। ओहो धान हेर्न सक्नुहुन्छ। सिन चाहिँ कस्तो दामी देखिरहेछ भने नि। अहिले भने चाहिँ यहाँ मुनि चाहिँ गुरुङटार बजार हो है, यो चाहिँ गुरुङटार रोड हो। साह्रो पर्यो गाइस, हामी चाहिँ अहिलेलाई चाहिँ गर्मीले होइन घाम यस्तो लागिरहेछ।
दुई गोल
त्यो बल खेल्न जाँदाखेरि पनि बाइकमा जाने केटाहरू नै चाहिने हो र हामी जस्तो यसरी
हामी जस्तो हिँडेर जाने केटा चाहिन्न भए हुन्न र।
हिँड्दै जाने केटाहरू भए हुन्न र होइन गाइज। गाइज ओहो हो, यो चाहिँ गुरुङटार है त गाइज। यो चाहिँ भनेलाई फालिलुङ 5 यता पारी चाहिँ। ओहो हो, हाम्रो गाउँ। हामीलाई चाहिँ अहिले भने चाहिँ तेर्सै तेर्सै जानुपर्ने हुन्छ, आधी घन्टाको बाटो। हामी चाहिँ यता पछाडि आउँछौँ होइन काली भ्लगसँग। यस्तो रमाइलो भइरहेको छ हिँड्नु, मर्न आँटेको छ काली भ्लग चाहिँ होइन अहिले भने। अनि हामी चाहिँ यसरी हिँडिरहेछौँ,
कति रुँदैछु रुँदैछु।
रुँदै रुँदै हिँडिरहेको छ साथीहरू। भोक चाहिँ साह्रै लाग्यो होइन, गाह्रो छ नि हौ हामीलाई पनि गाइसहरू। छिरिसकेको छौँ होइन गाइज।
चल्ता भुलि मरेन नि बाटो।
गाडी रोड जतिकै रहेछ, बाटोहरू चाहिँ यस्तो राम्रो है होइन गाइस। काली भ्लग पनि यता छ, यो चाहिँ फेरि अलिक साह्रो परेर यसको
गेरेली नै झरिसक्यो। झोला ठिकै
त्यही भएर हामी चाहिँ जाँदै गरेको होइन। अनि अब पुगिहाल्यौँ भन्दा हुन्छ अब चाहिँ फाइनल्ली। अनि अब कस्तो हुन्छ ग्रहण, फर्स्ट टाइम हो देखिने हो हामीले चाहिँ होइन। साह्रो साह्रो परियो, भोको पनि लागिरहेछ। टक्कको छ घर पनि कसको सिन मात्रै हेर्नु गाइस, यस्तो राम्रो छ। आमामा उतालाई पार्क पनि रहेछ, जाउँ।
यो पार्क अनि आचे भन्ज्याङ त उहाँ पो त।
हामी चाहिँ अहिले सानो सानो बाटो हिँडिरहेको छौँ र पनि यस्तो राम्रो छ भने नि यो बाटो चाहिँ आमामा वा वा स्कुल हो यो चाहिँ है, मेमेङ स्कुल। यो हो स्कुल होइन, स्कुल अझै बिदा छ र बन्द छ होइन।
अनि यहाँ सोद्धा हुन्छ त।
यहीँ हो, यहीँ हो। हामी चाहिँ ग्राउन्ड पुगिसक्यौँ भन्दा पनि फाइनली पुग्न आँट्यौँ। यो त गाइस काले ब्लक पछाडि नागा होइन। अबलाई भने चाहिँ हामी ग्राउन्ड पुगेर भकुन्डो खेल्नेछौँ। तर भकुन्डो खेल्ने छैन जस्तो छ, कोही छैन त नि। ताङलेपा, ओहो ताङलेपा ठाउँ नजिक छ। हामी चाहिँ हिँडिरहेको छौँ, बाटो भुलेर झन्डै अर्कै बाटो पुगिगयौँ गाइस, होइन गाइस। हामी तलबाट आएको भए ठिक हुन्थेछ हौ। सुरेन दाजुको गफ सुन्दैन नि।
उता र म त बाइकदेखि नै हिँड्न आँटेको उताबाट तिम्रो।
अहिले चाहिँ हामी फाइनली साँच्चीकै रियल ग्राउन्डमा पुगिसक्यौँ होइन। अहिलेलाई भने चाहिँ यहाँ मुनि रहेछ, अनि यहाँ पुगिसकेको छौँ। बिजोग गर्ने हो हिँड्दा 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 होइन। यहाँ मुनि रहेछ ग्राउन्ड चाहिँ, तर हामी चाहिँ माथि माथि कता घुमिने अर्को अर्को ग्राउन्ड होइन। हाम्रो साथीहरू चाहिँ अब हामी खाजा खानुपर्ने हुन्छ अहिलेलाई भने। नेपाली थुक्लीमा चाहिँ त्यो नेपाली हो। यसलाई चाहिँ छुर्पी ठोकेको गर्नु सक्छ। म त्यो खान्छु ल।
आन्टी
हामी चाहिँ खाजा खाने बिस्कुट है। ऊ अलि भित्र जानु त एउटा खाजा चाहिँ हाम्रो राम्रो हुन्छ है।
नाना भाइले चाहिँ कस्तो मिलेको यार
अरू खाजा नभएर हामी चाहिँ बिस्कुट खाइसक्यौँ होइन। अब चाहिँ बल खेल्न जानुपर्ने हुन्छ। हामी चाहिँ फाइनली ग्राउन्ड छिरिसक्यौँ अबलाई भने चाहिँ।
आमामामामा पोल चाहिँ कति ठुलो
ए एकदम। कहिले हो तिमी? हो र? ल है ठिक छ है।
नि, पोल कति ठुलो नि, के यत्रै हो
म त नेपाली
होइन। ओ भाइ कता कता हो अहिले चाहिँ हातले नै फेक्नु पाउने। हाम्रो केटा चाहिँ कता गयो? ऊ केटा प्रामो केटा रहेछ।
केटा हरिचोक यहाँ छ।
आमामा केटाहरू चाहिँ हो, केटाहरू चाहिँ हो।
नेपाली साथीहरूले त तिमी त राम्रै मलाई त व्यवस्था गरेको नि हौ।
आमामामामा कति घन्टा अगाडि आएको हो साथी हो?
कहाँ हुन्छ?
म भाइरल भइन भने
2-3 घन्टा भयो होला।
म भइनँ भने
दादा फ्याट्टै भयो त।
टिकटकमा चाहिँ भाइरल भइरहेको छ। कहाँ छ त्यो बाटो चाहिँ?
के पो बिसा बिसा
मलाई त लाज लाग्छ।
म ठ्याक्क ट्याग गरिदिन्छु।
म भरे सब्सक्राइब गरिदिन्छु ल। ल दादा कति कति गोल भएको छ? म चाहिँ यहाँदेखि ठोकिदिन्छु त्यहाँ। कता
ठोकिस्। राम्रो हारियो है। हामी चाहिँ फाइनल्ली अनि हामी चाहिँ घर लाग्दैछौँ अहिले भने चाहिँ हारेर होइन मात्र खाइयो अलिअलि नभनौँ